दाइजो मुक्त विवाह समाज सुधारको प्रेरणा। नमस्कार, स्वागत छ तपाईलाई SA news नेपालमा। 2082 सालको पहिलो दिन सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भयो एक विशेष र समाज सुधारको सन्देश दिने विवाह समारोह। विश्वप्रसिद्ध समाज सुधारक सद्गुरु सन्त रामपालजी महाराजको पवित्र सान्निध्यमा आयोजित यस विवाहमा दुई युवा युवती वैवाहिक बन्धनमा बाँधिए।
सकल सिद्ध हो जाई ब्रह्मा विष्णु शंभु शेषा। 8000 संगी बल खेला।
भीमबहादुर सोडारीकी सुपुत्री सिर्जना सोडारी ठेगाना अछामको मंगलसेन नगरपालिका 14 र कृष्णप्रसाद गौतमका सुपुत्र सरोज गौतम ठेगाना सुर्खेत। यो विवाह सद्गुरु सन्त रामपालजी महाराजद्वारा प्रेरित दहेज मुक्त र सादा विवाह अभियान अन्तर्गत सम्पन्न गरिएको हो। न कुनै बाजा न कुनै तामझाम, केवल पवित्र मन्त्र, आपसी समझदारी र धर्म अनुसारको सरल तर पवित्र विधिबाट विवाह सम्पन्न भयो।
दर्शकबिन, हजुरहरूले अहिले सम्पन्न भएको विवाह हेर्नु नै भयो। अब आउनुहोस्, यहाँको अहिले जुन सम्पन्न भएको दम्पति जोडीहरू हुनुहुन्छ विवाह सम्पन्न भएको, त्यहाँहरूसँग कुराकानी गरौँ। नमस्ते सर,
सत साहेब,
के नाम होला हजुरको?
मेरो नाम सरोज गौतम हो।
अहिले जो हजुरले यो विवाह गर्नुभयो, यो विवाह गर्ने प्रेरणा चाहिँ नि हजुरलाई कहाँबाट कसरी आयो नि?
यो प्रेरणा मलाई चाहिँ सन्त रामपालजी महाराजले दिनुभएको हो, उहाँको ज्ञानको आधारमा।
के यो विवाह सनातन धर्मसँग रिलेटेड छ त?
हजुर, यो चाहिँ 100% सनातन हिन्दू अनुसार छ होइन। हाम्रो चाहिँ जुन हाम्रो सनातन चलिआएको धर्म हो त्यही अनुसार छ। हाम्रो जस्तै अब 4 वेद, 6 शास्त्र, 18 पुराण, गीता, यो सबैको निचोड निकालेर चाहिँ यसको एउटा विधि बताउनु भएको, तिमीहरूले यसरी यसरी विवाह गर्यो भनेपछि यसरी अनि समाजमा पनि कुरीति फैलिँदैन, अनि समाजमा कुनै पनि प्रकारका हत्या हिंसा हुँदैन। जस्तै अहिले हाम्रो घर परिवारमा के हुन्छ भनेपछि बिहा गरिसकेपछि दिदीबहिनीहरूलाई चाहिँ घरेलु हिंसा दिने चलन छ होइन। जस्तै अब दाइजो नल्याएपछि ल यसले दाइजो ल्याइने भन्ने हुन्छ। अनि यसको चाहिँ सन्त रामपालजी महाराज विरुद्धमा हुनुहुन्छ। सन्त रामपालजी महाराजले के भन्नुहुन्छ भनेपछि दाइजो लिनु दिनु भनेको एउटा मानव मात्राको अशान्तिको कारण हो। यसले चाहिँ यो चाहिँ एउटा कानुनी रूपमा पनि अपराध हो र भगवानको संविधानमा पनि एउटा अपराध हो। हामीले यस्तो अपराध नगरौँ भन्नुहुन्छ, किनकि हामीले पनि उदाहरण देखिरहेछौँ। दाइजो लिन आएन भनेपछि, जस्तै घरमा आएन भनेपछि आफ्ना दिदीबहिनीलाई पिट्ने कुट्ने होइन, त्यस्तै प्रकारका चाहिँ जस्तै काटमार पनि हुने कामहरू भइरहेछन्। हामीले चाहिँ हाम्रो आँखाले देखिरहेछौँ। यसको चाहिँ सन्त रामपालजी महाराजले चाहिँ जडबाट नै खतम गर्न चाहिँ इच्छाले उहाँले चाहिँ आफ्नो ज्ञान अगाडि बढाउनु भएको छ। सन्त रामपालजी महाराजको चाहिँ मुख्य उद्देश्य मध्ये चाहिँ एउटा दाइजो लेनदेन गर्नु हुँदैन भन्नुहुन्छ। जस्तो हाम्रा ब्रह्मा विष्णु महेशको चाहिँ जुन विवाह भएको थियो नि, त्यो विवाहमा न कुनै जन्ती थिए, न कुनै हाम्रो डोला बाजा थियो, न कुनै हाम्रो त्यहाँ अब त्यो फजुल खर्चहरू भएको थियो। दुर्गाजीले भन्नुभयो कि हाम्रो पुराणमा प्रमाण छ है, हामीले मुखले भने होइन, पुराणमा प्रमाण छ कि ब्रह्मा विष्णु महेशले यसरी यसरी विवाह गरेका थियो र तिमीहरूले पनि यसरी यसरी विवाह गर्नुपर्छ भनेर भन्नुहुन्छ। जस्तो हाम्रो ब्रह्मा विष्णु महेशको चाहिँ विवाह अब सावित्री होइन, गौरी शङ्कर, यिनीहरू जति पनि विवाह गरेका छन् यिनीहरूले चाहिँ सिम्पल रूपमा गरेका छन्, कुनै डोला बाजा बजाएनन्। यसको चाहिँ प्रेरणा सन्त रामपालजी महाराजले चाहिँ शास्त्रअनुसार दिनुभएको, जुन हामी हिन्दूहरूले अथवा कुनै पनि धर्मका छन् धर्मगुरुहरूले यसको चाहिँ वास्तविक रूपमा चाहिँ भेद नपाएर त्यो भेद चाहिँ अहिले सन्त रामपालजी महाराज दिनुभएको छ। तिमीहरूले यसरी यसरी विवाह गर्यो भनेपछि र आफ्नो जीवन पनि सफल भयो, कुनै पनि प्रकारका कुरीतिहरू भएनन्, समाज पनि सुध्रियो होइन। हाम्रो अब समाज सुध्रियो भने देश पनि सुध्रिन्छ। यसै गरेर हामीले चाहिँ यो ज्ञानलाई चाहिँ सन्त रामपालजी महाराज आधार बनाएर हामीले अगाडि बढिरहेका छौँ।
दाइजो लिएन भन्नुभयो अनि प्लस यो दाइजो रहित विवाह पनि भनिएको छ है। के हजुरहरूको यो आजको यो विवाहमा दुला र दुलै पक्षमा एक रुपियाँको पनि लेनदेन भएको छैन त?
नै एक रुपियाँको पनि भएको छैन। सन्त रामपालजी महाराजले भन्नुहुन्छ जस्तो आफ्नो कलेजाको टुक्रा छोरी हुन्छ नि, जस्तै जिन्दगीभरि पालो पालो लास्टमा अब उसलाई दिइसकेपछि बाँकी नै के रह्यो र भन्नुहुन्छ, हो कि नै? जस जिन्दगीभरि पालो तालो हुर्का उसलाई पढाइदिन्छ, आफ्नो चाहिँ अब हात पाउरा लगाइदियो, अब लास्टमा जाने बेला चाहिँ एउटा त्यो कलेजाको टुक्रा छोरी दिइसकेपछि अरू केही पनि बाँकी रहँदैन, यसैमा सन्तुष्टि गर भन्नुहुन्छ।
हजुर त एउटा युवा हुनुहुन्छ है, अहिलेको कुरा गरौँ भनेपछि मान्छेहरूले चाहिँ नि एजुकेटेड छन् र विवाहको कुरा गरौँ भनिसकेपछि अहिले त एउटा प्रथा भनौँ कि एउटा रमाइलोको लागि भनौँ कि एउटा सपना पुरा गर्ने कुरालाई लिउँ न, उनीहरूले चाहिँ नि विवाह जीवनमा एकचोटि गर्नुपर्ने विवाह हो, यसमा चाहिँ नि हामीले रमाइलो गर्नुपर्छ, जन्ती लानुपर्छ, ब्यान्ड बाजा बजाउनुपर्छ, पार्टीहरू गर्नुपर्ने हुन्छ। के यो विवाहमा त्यस्तो केही पनि भएको छैन?
नै यो विवाहमा चाहिँ केही पनि भएको छैन। यस्तो डिजे बाजा डोला बाजा केही यो चाहिँ सन्त रामपालजी महाराजले चाहिँ यसलाई चाहिँ नगर भन्नुहुन्छ, किनकि हामीले यो कर्म गऱ्यौँ भनेपछि जस्तै बाबुआमा हुन्छन्, अब केटीको बाबामा दुखी हुनन् अथवा केटाको बाबामा दुखी हुनन् होइन, दाइजो लेनदेन गर्न सक्दैनन् उनीहरूले। जस्तै अब दाइजो ल्याइँदाखेरि उनीहरूले चाहिँ कर्जा पर्छ, भोलि आएर कर्जाले गर्दाखेरि उनको घर परिवार सारा डुबेछन्, हामीले हाम्रै आँखाले पनि देखिरहेका छौँ। र यस्ता यस्ता कुराहरू हामीले गर्नु हुँदैन भन्नुहुन्छ सन्त रामपालजी महाराजले। र यहाँ अब यसमा चाहिँ सन्त रामपालजी 1 रुपियाँ पनि लेनदेन कुनै पनि यस्ता अन्य सामग्री केही पनि लेनदेन गर्नु हुँदैन। यो चाहिँ सिम्पल रूपमा सिम्पल विधिमा बिहा गरेर 17 मिनटमा सम्पन्न भयो हाम्रो यो बिहा, यसरी गरेर भन्नुहुन्छ। हामीले चाहिँ अन्य प्रकारका कुनै पनि प्रकारका यहाँ नसालु पदार्थहरू यो दाइजो लेनदेन केही हुँदैन। यहाँ चाहिँ सिम्पल तरिकाले हाम्रो 33 करोड देवतालाई अगाडि साक्षी राखेर होइन, हाम्रो अब शास्त्रमा के छ त्यसलाई प्रमाणित गरेर सन्त रामपालजी महाराजले चाहिँ यो विवाहलाई चाहिँ सम्पन्न गर्नुहुन्छ।
समारोहमा सहभागी भएका श्रद्धालु र स्थानीयले यस्तो विवाहको खुलेर प्रशंसा गरे। उनीहरूले भने यदि सबैले यस्तो विवाह गर्ने हो भने दाइजो प्रथा, आर्थिक शोषण र समाजमा रहेका अनेक कुरीतिहरू आफै समाप्त हुनेछन्। यस्ता विवाहले समाजमा सकारात्मक सन्देश फैलाउने निश्चित छ। ताजा समाचारका लागि हेर्दै रहनुहोस् SA news Nepal.